कुनै पनि भोजन पकाएको 3 घण्टापछि यति अशुद्ध बन्दछ कि त्यो भोजन तमोगुणमा परिणत हुन्छ। अब तमोगुण भनेको एकदमै निकृष्ट गुण हो। तमोगुणमा परिणत भएको कुनै पनि भोजन रोगकारी बन्दछ। हाम्रो शरीरमा जति पनि रोग व्याधहरू लाग्दछ ती प्राय तमोगुणी र रजोगुणी भोजनको कारणले गर्दाखेरि हो। सत्वगुणी भोजनले हाम्रो शरीरमा त्यति धेरै रोग लगाउन सक्दैन। यदि हामीहरूको आहार विहार तमोगुणी, रजोगुणी, तामसी, राजसी छ भनेदेखि निश्चित रूपले हामीले भगवानको भक्ति गर्न सक्दैनौँ, एकदम गाह्रो हुन्छ। किन भन्दा भगवानले हामीहरूलाई भक्ति गर्नको लागि शरीर दिनुभएको छ, तन दिनुभएको छ र यो तनलाई हामीहरूले खराब आहार विहारद्वारा नष्ट गर्ने कोसिस गरिरहेका छौँ। त जब हाम्रो यो शरीर रोगी बन्दछ, जीर्ण बन्दछ, तामसी भोजनहरूबाट हाम्रो यो शरीर प्रभावित बन्दछ, त्यसपछि हामीहरूले भगवानको भजन गर्न सक्दैनौँ, भक्ति गर्न हामीलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा शास्त्रमा बताइएको छ, उपदेश दिएको छ कि युक्त आहार विहारस्य युक्त चेष्टसु कर्मसु। स्वयं श्रीकृष्ण भगवान यो उपदेश दिनुहुन्छ कि जो जो भक्तहरू हुनुहुन्छ, आध्यात्मिक जीवनमा प्रगति गर्न चाहनुहुन्छ, उहाँहरूले युक्त कुरा आहार गर्नुपर्दछ। तामसी र राजसी भोजन कहिले पनि खानुहुन्न। विशेष गरी पकाएको 3 घण्टा पछिको भोजन खानै भएन। अब विचार गर्नुहोस्, पकाएको 3 घण्टा पछिको भोजन हामीहरूले कति खाइरहेका हुन्छौँ। हामीहरू बेलुकाको लागि बिहानै पकाउने गर्दछौँ। अझ विशेष गरी पाश्चात्य जगतमा त कस्तो चलन छ भन्दाखेरि पकाएर फ्रिजमा राख्ने र त्यो फ्रिजले चिस्याउँदछ अनि त्यो भोजन भोलि पनि खाने, पर्सि पनि खाने, निकोर्सी पनि खाने, कानीकोर्सी पनि खाने, यस प्रकार एक हप्तासम्म त्यो भोजनलाई पुर्याउने चलन छ। त वास्तवमा अब त्यो भोजन कति तामसी र कति राजसी भएको हुन्छ हामी विचार गर्न सक्दछौँ। तपाईँ हामी कल्पना गरौँ त, कुनै भोजन पकाएर फ्रिजमा राखेर एक हप्तासम्म खाँदाखेरि त्यो भोजन कतिसम्म तामसी बन्ला। तामसी भनेको के हो भन्दा विषाक्त बन्नु, पोइजनिङ बन्नु, फुड पोइजनिङ भन्छ नि। हो, यो फुड पोइजनिङ भनेको त्यो भोजनमा विष हुनु, विषाक्त बन्नु। स्वयं भगवान श्रीकृष्ण भगवद्गीता अध्याय 17 मा उपदेश दिनुहुन्छ, श्लोक सङ्ख्या 10 मा हामी सबैले पढ्न सक्दछौँ। जो जोसँग भगवद्गीता छ कृपया पढ्नुहोला। ग्रहण गर्नुभन्दा 3 घण्टा पहिले पकाइएको स्वादरहित, बिग्रिएको, सडेको र जुठो तथा अस्पृश्य खानेकुरा तमोगुणी मानिसलाई मन पर्दछ। ग्रहण गर्नुभन्दा 3 घण्टा पहिले पकाइएको यो भोजन तमोगुणी हो। अनि स्वादरहित, स्वाद हराएको भोजन, बेस्वाद हुन्छ नि, त्यो पनि तमोगुणी हो। बिग्रिएको, सडेको, जुठो र अस्पृश्य। अस्पृश्यमा के के पर्दछन्? मांस, मदिरा, अन्डा आदि अस्पृश्यमा पर्दछन्। यी तामसी भोजनहरू हुन्। कसलाई मनपर्छ ले भन्दा तामसी व्यक्तिहरूलाई मन पर्दछ, सात्विकहरूलाई मन पर्दैन। हेर्नुहोस्, वास्तवमा आहारको उद्देश्य भनेको आयु बढाउनु, स्वस्थ राख्नु, मस्तिष्कलाई तेज राख्नु, निरोगी राख्नु, यो हो नि त आहारको उद्देश्य भने। तर हामीहरूको आहार विहार कस्तो छ भन्दाखेरि हामीले गरेको आहार विहारले न हामी स्वस्थ भइरहेका छौँ, न हाम्रो मस्तिष्क नै पवित्र छ, ताजा छ, न हामीहरू निरोगी छौँ। अनेक रोगहरूले हामीहरू ग्रस्त छौँ। अहिले वर्तमान समयमा त अधिकांश रोग व्याधहरू आहारकै कारणले गर्दा लागिरहेको छ। वास्तवमा आहार गर्नु भनेको रोगविहीन बन्नको लागि हो, तर आजकलको आहार कस्तो छ? रोगी बनाउने खालको छ। यो भगवद् गीतामा बताइयो। किन भन्दाखेरि मानिसहरूको आहार विहार तामसी छ। वास्तवमा भोजन पकाउँदा पकाउँदै भगवान्लाई भोग लगाएर तात तातै ग्रहण गर्नु पर्दछ नियमअनुसार। गाउँघरतिर पनि एउटा चलन छ कि भोजन तात तातै ग्रहण गर्नु, तात तातै खानु पर्दछ भने। किन भन्दाखेरि यदि भोजन हामी तातो, त्यसमा उष्णता रहन्जेल नै यदि हामीहरूले खायौँ भनेदेखि सेवन गऱ्यौँ। वास्तवमा भोजन खाने होइन, सेवन गर्ने हो, ठाकुरजीलाई भोग लगाउने हो, अनि त्यसपछि प्रसादीको रूपमा सेवन गर्ने हो। आजकल विमुख समाजमा खाने खाने भन्ने मात्र कुरा हुन्छ, तर वास्तवमा खाने होइन, सेवन गर्ने हो। राधाकृष्णलाई भोग लगाउने हो, प्रसादको रूपमा सेवन गर्ने हो। त बनाउँदा बनाउँदै तात्तातै जब हामी भोजन ग्रहण गर्दछौँ, त्यसले के गर्दछ? हामीहरूको स्वास्थ्य राम्रो गर्दछ, हाम्रो रोग व्याध पनि नष्ट गर्दछ, हामीहरूलाई बल प्रदान गर्दछ, पुष्टि प्रदान गर्दछ, शास्त्रमा बताइएको छ। तर यदि त्यही भोजन जब हामी चिसो गराएर खान्छौँ, त्यसले हामीहरूमा रोग आदि निम्त्याउँदछ। किनभने त्यो तामसी भयो नि त। भोजन चिसो गराएर नखानु, बनाउँदा बनाउँदै तात्तातै खानु। यो गाउँघरतिरको नियम हो। अहिले त सहर बजारतिर यो नियम छ छैन मलाई थाहा छैन, तर गाउँघरतिर चाहिँ के भन्दाखेरि तात्तातै भोजन ग्रहण गर्नुपर्दछ भन्ने यो एउटा विश्वास छ। तात्तातै भोजन ग्रहण गर्यो भनेदेखि रोग लाग्दैन, निरोगी भइन्छ, यस्तो किसिमको विश्वास छ। यो सही विश्वास हो वास्तवमा। यो भगवद् गीता आयुर्वेद शास्त्रको आधारमा भनिएको। चिसो गराएर भोजन खानुहुन्न, किनभने चिसो हुने बित्तिकै त्यसमा तामसी गुण आउन थाल्दछ, राजसी गुण आउन थाल्दछ र त्यसले हामीहरूको स्वास्थ्यलाई असर गर्दछ र मस्तिष्कलाई पनि खराब पार्दछ। तामसी कुराले मस्तिष्कलाई खराब पार्दछ। त बजारमा जो प्याकेट बन्द, प्याकेटमा प्याक गरिएका जो भोजनहरू छन्, विशेष जङ्क फुड भनिन्छ, जस्तै यो चाउचाउ, बिस्कुट आदि, अब यी के हुन् त? यी के हुन् त वास्तवमा? चिप्स पनि हो। यी के हुन् त वास्तवमा भन्नुपर्दाखेरि? यी तामसी हुन् कि सात्विक हुन् कि राजसी? त वास्तवमा शास्त्रमा बताइएको छ यिनीहरू पनि त वास्तवमा शास्त्रको आधारमा हेर्ने, त वास्तवमा शास्त्रको आधारमा हेर्ने हो भने यी बजारिया खाद्यान्नहरू पनि तामसी राजसी हुन्। कसरी? किन भन्दाखेरि उद्योगमा यी खाद्यान्नहरू कति महिना अगाडि तयार पारिन्छन् र ती खाद्यान्नहरूलाई प्याकेटमा बन्द गरिन्छ र बजारमा ल्याइन्छ उपभोक्ता समक्ष। जबकि भगवद्गीतामा भगवानले बताउनु भयो कि पकाएको 3 घन्टा बितेपछि त्यो भोजन तामसी हुन्छ, खानुहुन्न, त्यो भोजन विषाक्त बन्दछ। पकाएको 3 घन्टापछि विषाक्त बन्दछ भनेर भगवानले भन्नुभयो। अब भन्नुहोस्, यो बजारिया भोजनहरू छ, खाद्यान्नहरू छ, यी खाद्यान्नहरू त कहिले कहिले पकाएको, उद्योगमा कहिले कहिले पकाएको हुन्छ, महिनौ अगाडि पकाएको हुन्छ, अब कुनै कुनै त अझ वर्षौँ अगाडि पनि हुन्छ। अनि उपभोक्तासम्म त्यो कुरा आउँदाखेरि त्यो कुरा कति तामसी बन्ला। त्यस कारणले गर्दाखेरि बजारिया जब जुन खाद्यान्न हामी खान्छौँ, जस्तै यो नमकिन, दालमोट अनि यी बिस्कुट, चाउचाउ, जब हामी यी खान्छौँ, यी पास्ताहरू पनि हुन्, जब हामी खान्छौँ त्यसपछि के हुन्छ भन्दाखेरि हामीलाई अमिलो पानी आउँछ। हामीहरूले तातो दाल प्रसाद, राइस प्रसाद सेवन गऱ्यौँ भनेदेखि हामीलाई अमिलो पानी आउँदैन, आउँछ? आउँदैन। तर जब हामी बजारिया कुराहरू खान्छौँ, हामीलाई अमिलो पानी आउँछ, पेट ढुस्स हुन्छ, अपान वायु आउँदछ, पखाला लाग्दछ, अनेक हुन्छ। किन भन्दाखेरि यी सडेका भोजनहरू हुन् वास्तव भन्नुपर्दा। साँच्चै भगवद् गीताको आधारमा बताइरहेको छु मैले आफ्नो व्यक्तिगत विचार भनिरहेको छैन। म को हो आफ्नो व्यक्तिगत विचार भन्नको लागि? मेरो केही अधिकार छैन व्यक्तिगत विचार। भगवद् गीतामा जुन सर्वज्ञ भगवान श्रीकृष्णले जे बताउनु भयो त्यही कुरा बताएको छु। पकाएको 3 घन्टापछिको भोजन विषाक्त बन्दछ, तामसी बन्दछ भनियो। अब बजारका यी अझ प्रिजर्भेटिभ हालिएको हुन्छ। प्रिजर्भेटिभ भनेको त्यो भोजनलाई संरक्षण गर्नको लागि नसडोस् नकुहियोस् भनेर केमिकल्सहरू हालेर बजारमा ल्याउने गरिन्छ। अझ त्यसमा पनि केमिकल थपेको हुन्छ। अब तपाईँ विचार गर्नुहोस् कि त्यो केमिकल हालेको र त्यसमा पनि कयौँ महिना अगाडि उद्योगमा तयार पारिएको त्यो भोजन गर्दाखेरि कति विषाक्त प्रभाव पर्ला हाम्रो शरीरमा। हाम्रो शरीर त कोमल हो नि, हाम्रो शरीरभित्रका अङ्गहरू त एकदम कोमल छन्, डेलिकेट छन्। कोमल भनेको डेलिकेट। पानी धरी हिजोको पानी भोलि खानुहुन्न, सरी आजको पानी भोलि खानुहुन्न, हिजोको आज खानुहुन्न। किन भन्दा पानी पनि बासी बन्दछ, त्यो पनि विषाक्त बन्दछ। अब त्यही पानीमा मुछेर, पिठोमा मुछेर तयार पारिन्छ वास्तवमा यी बजारिया भोजनहरू, खाद्यान्नहरू। भनेपछि कति तामसी हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीहरू सावधान रहनुपर्छ। विशेष गरी साधक भक्तहरू, यो भक्ति मार्गमा लाग्नुभएका भक्तहरू, हामीहरूको यो चलन पनि छ कि हामीहरू सकेसम्म हाम्रो यो वैष्णव समाजमा बजारिया खाद्यान्नहरूलाई खासै उपयोग नगरिने यो हाम्रो चलन छ। हाम्रा आचार्य, हाम्रा गुरुजनले हामीहरूलाई बजारिया कुनै पनि खाना खाद्यान्नहरू स्वीकार नगर्नु भनेर आदेश दिनुभएको छ। त हामीले सकेसम्म कोसिस गर्नुपर्छ। बजारतिर पाउने फलफुलहरू, यी कुराहरू भनेको त निश्चित रूपले शुद्ध नै हुन्छन्। सागसब्जी, फलफुल ताजा नै हुन्छन्। तर विशेष गरी हामी यो प्याकेट बन्द, बोतल बन्द अनि यो जुन अझ पेय पदार्थहरू हुन्छन्, कोक, फ्यान्टा, एटलिस्ट साधकहरूले खानुहुन्न। किन भन्दा हामीहरूलाई यो शरीर राधाकृष्णले दिनुभएको, हामीले मार्नुहुन्न, रोगको दलदलमा फसाउनुहुन्न। अब आफ्नो कर्म अनुसार रोगमा फसिन्छ, रोग लाग्दछ भने अब राधाकृष्ण जाने, आफ्नो कर्म अनुसार लाग्दछ भने त अब कसले रोक्न सक्छ। तर जानी जानिकन भगवान्ले दिनुभएको निर्देशनलाई उल्लङ्घन गरेर नमानिकन हामीहरूले कहिले पनि बजारिया तामसी भोजनहरू खाने गर्नुहुन्न, त्यसबाट बच्नु पर्दछ। अब प्रश्न उठ्दछ, भगवानको प्रसाद के गर्ने त उसो भए, ग्रहण गर्ने कि नगर्ने? मानौ यदि कसैले 3-4 दिन अगाडि भगवानलाई भोग लगाएको प्रसाद ल्याएर प्रभुजी प्रसाद, माताजी प्रसाद भनेर दिनुभयो कोही भक्तले भने, पुजारीले, अब गर्ने के त? नै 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 नै, यो त विषाक्त हो, यो त तामसी हो, म खान्न भन्ने होइन। यदि त्यो भन्यो भने अपराध लाग्छ, भगवत चरणमा अपराध हुन्छ। भगवानको प्रसादलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। त शास्त्रमा बताइएको छ, भगवानलाई अर्पण गरिएको प्रसाद वा साधु सन्तहरू विशेष गरी गुरुद्वारा ग्रहण गरिएको उच्छिष्ट यो जहिले पनि खानको लागि योग्य हुन्छ। यसमा नियम लागू हुँदैन। राधाकृष्णलाई अर्पण गरिएको जुन प्रसादी छ र सन्त महापुरुषहरूद्वारा ग्रहण गरिएको उच्छिष्ट, विशेष गरी गुरुदेवद्वारा ग्रहण गरिएको उच्छिष्ट, यो हरदम पवित्र, कहिल्यै तामसी बन्दैन। जतिसुकै दिन, जतिसुकै महिना, जतिसुकै वर्ष बिते पनि तामसी बन्दैन। हरदम सेवन गर्नको लागि योग्य हुन्छ। हरदम भक्तहरूले कैयौँ दिन अगाडिदेखिको प्रसाद सेवन गर्नुहुन्छ, कैयौँ महिना अगाडिदेखिको प्रसाद पनि सेवन गर्नुहुन्छ, अब वर्षौँ अगाडिको प्रसाद पनि सेवन गर्नुहुन्छ। प्रसादलाई उपेक्षा गर्नुहुन्न, प्रसादलाई तिरस्कार गर्नुहुन्न, भगवत चरणमा अपराध हुन्छ। प्रसाद बाहेक अरू सम्पूर्ण भोजनहरू पकाएको 3 घन्टापछि विषाक्त बन्दछन्। हामी बच्नु पर्दछ। हामीले यस्तो व्यवस्था गर्नुपर्दछ कि हामीले जुन तयार पारेको भोजन प्रसादी छ त्यो अहिले नै समाप्त होस्। यदि बच्यो भनेदेखि त्यो कसैलाई बाँडिदिने, सकेसम्म नराख्ने। किनभने राखेपछि खाउँ खाउँ लाग्छ, हो कि न? राखेपछि त खाउँ खाउँ लाग्छ। अब विभिन्न परिकार हुन्छ, पनिर हुन्छ, दाल हुन्छ, अनेक किसिमका स्वादिष्ट सब्जीहरू होला। प्रसादमा यो नियम लागू हुँदैन, मैले अघि नै भने भोजनमा लागू हुन्छ। त खाउँ खाउँ लाग्छ यदि राखियो भनेदेखि, त सकेसम्म त्यसलाई नराख्ने, उग्रिएको बाँडिदिने, भक्तहरूलाई, आउनुभएका भक्तहरूलाई, महानुभावहरूलाई बाँडिदिने। यसो गर्दा बेस्ट हुन्छ।
यो हामीहरूले जान्नु पर्दछ। यो भक्तिको एउटा अङ्ग पनि हो, किनभने पवित्र रहनु 64 जुन भक्तिका अङ्गहरू छन् तीमध्येको एउटा महत्त्वपूर्ण अङ्ग हो कि हामीहरू पवित्र रहनुपर्छ, हाम्रो आचरण शुद्ध हुनुपर्दछ र हाम्रो यो भोजन आदि यो सात्विक हुनुपर्दछ, तामसी हुनुहुन्न। तामसी भोजनबाट हामी बच्नुपर्दछ। राधे राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।